क्यान्सल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फ सशस्त्र प्रहरी बल एपिएफले टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा आज भएको खेलमा जित्ने समूह अन्तर्गत एपिएफले न्यू डायमन्डलाई सोझो सेटमा पराजित गरेको हो। एपिएफले पहिलो सेट 25-22, दोस्रो सेट 25-23 र तेस्रो सेट 25-21 को जित निकाल्न सफल भयो। एपिएफकी निरुता ठगुना टाइगर अफ the match घोषित भइन्। खेलको बेस्ट स्पाइकर न्यू डायमन्डकी सलिना बुढा मगर बनिन्। जित्ने समूहमा एपिएफ, न्यू डायमन्ड सहित आयोजक टोली रहेका छन्। त्यस्तै आज भएको महिलातर्फको अर्को खेलमा ट्राभल इन्क्वायरी नेपाल पुलिस क्लबसँग 3-1 को सेटले पराजित भएको छ। पहिलो सेट 23-25 ले गुमाएको पुलिसले दोस्रो, तेस्रो र चौथो सेटमा पुनरागमन गर्दै पहिलो जित दर्ता गरेको हो। पुलिसले दोस्रो सेट 25-14, तेस्रो र चौथो सेट 25-17 ले आफ्नो पक्षमा पार्यो। पहिलो खेलमा टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग पराजित भएको पुलिसले पहिलो जित निकालेको हो। ट्राभल इन्क्वायरीले लगातार दोस्रो हार बेहोरेको छ। पहिलो खेलमा सशस्त्र प्रहरी बल एपिएफसँग पराजित भएको थियो। त्यसैगरी आज भएको पुरुषतर्फको पहिलो खेलमा नेपाल पुलिस क्लबले भारतको सुनिल भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गरेको छ। पुलिसले पहिलो सेट 25-10 र दोस्रो सेट 25-24 ले आफ्नो पक्षमा पारेको थियो। ती दुई सेटमा भारतको सुनिल क्लबमाथि पुलिस हावी बनेको थियो। तेस्रो सेटमा पुनरागमन गर्दै सुनिल क्लबले 25-22 को जित दर्ता गर्यो। तर प्रतिस्पर्धात्मक भएको चौथो सेटमा 25-22 ले जित हासिल गर्दै पुलिसले दोस्रो जित दर्ता गर्यो। सुनिल भलिबल क्लबले पहिलो हार बेहोरेको छ। त्यस्तै आज नै भएको टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब र गण्डकी प्रदेश बीचको खेल भने स्थगित भएको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा खराब प्रकाशका कारण उक्त खेल स्थगित भएको हो। हेल्प नेपालले पहिलो सेट 25-22 र दोस्रो सेट 27-25 ले आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेटमा पुनरागमन गर्दै गण्डकीले 27-25 को जित निकालेको थियो। त्यसपछि खेल स्थगित गरिएको हो। हार्ने समूहबाट शीर्ष स्थानमा रहने टोली इलिमिनेटर खेल्नेछ। उक्त समूहमा गण्डकी, हेल्प नेपाल र सशस्त्र प्रहरी बल एपिएफ क्लब रहेका छन्। यी मध्ये एक टोलीले मात्र इलिमिनेटर खेल्नेछन्। दुई टोली भने प्रतियोगिताबाट बाहिरिनेछ। टाइगर ग्रुप अफ पोखराको आयोजनामा भएको यो प्रतियोगिता माघ 19 गतेसम्म चल्नेछ।